Hello everyone, welcome back to my new video. आज चाहिँ हाम्रो ठुलोबाको श्राद्ध हो, त्यही भएर घरमा श्राद्धको तयारी चलिरहेछ। बाउ पनि यहाँनिर मास पिस्दैछ, बाहुन बाजे पनि आइपुग्नु भएको छ। अनि यहाँनिर तरकारी सरकारी काटिँदैछ। अब यहाँ खाना पकाउनको लागि रेडी हुँदैछ। चुलोमा पाक्ने हो हाम्रो यहाँनिर, ग्वानेक पाक्ने हो अहिले श्राद्धको लागि। अहिले ठुलो मम्मी चाहिँ यहाँनिर ग्वानेक पकाउँदै हुनुहुन्छ।
यामा राखौँ न।
उहाँ चाहिँ हाम्रो ठुलो मम्मी। हाम्रो घरबाट पनि पितरको लागि भनेर भेटी लग्दै हुनुहुन्छ मम्मी। अब अहिले श्राद्ध सुरु भइसक्यो।
नमामि विघ्नेश्वर पादपङ्कजं। बौद्धावतारी अश्विन वर्षे अध्यवासर पितां लग्नकर्ण मुहूर्तवास बेला भञ्जै। बौद्धावतारी अश्विन वर्षे अध्यवासर पितां लग्नकर्ण मुहूर्तवास बेला अहं सदा।
यहाँनिर श्राद्धको खाना पाक्दैछ, तरकारी बनाउँदै हुनुहुन्छ हाम्रो भाउजू।
थोडा यसलाई यसो हेर्नु।
चाहिँ हाम्रो भाउजू बटुक पकाउँदै हुनुहुन्छ। अनि हाम्रो बहिनी चाहिँ उता पिठो मिच्दैछिन्।
ॐ ततः चतुर्नि सर्वदोषतां परित्राणं कृत्वा शास्त्रमूर्तये ॐ महादीपं प्रज्वाल्य बालपारिव्रति।
सबै पिण्ड मुठ्छ धन्यवाद ठुल दिदी तु उन्ज्याउ गर्ला।
यो तरकारी बनाइसक्यौँ श्राद्धको लागि। एकदमै मिठो भएको छ हाम्रो तरकारी। हामीले यो आगोमा पकाएको हौँ।
महादीपं सर्वाचार्य सभायां भ्यन्तरं दीपे दीपनारायण
अहिले चाहिँ दुवै भाउजू पितृको पुण्यदानको पूजा गर्दै हुनुहुन्छ। हाम्रो ठुलोबा बित्नु भएको 10 वर्ष भइसक्यो।
नमस्तुभ्यं सहस्रपादाक्षिणः सहस्रनामानि सहस्रकोटिमुदाहरणम्।
समय कति चाँडै बितिहाल्छ। अहिले चाहिँ भित्र पुण्यदानको पूजा भइसकेपछि पण्डितजी हामी सबैलाई टीका लगाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ मेरो पालो छ टीका लगाउने, अरूले लगाइसक्नुभयो। भइसक्यो। अनि बाहुन बाजे चाहिँ गइहाल्नुभयो, उहाँ चाहिँ अझै अर्को ठाउँ जानुपर्ने थियो उहाँको। अब हामीले अहिले श्राद्ध चाहिँ भयो, अब खानासाना अब पकाउँदै हुनुहुन्छ बिस्तारै। अघि चाहिँ ग्वानेक मात्र पाक्यो, अनि अहिले हामीले टिका सिका लायौँ। त्यहाँ मेरो प्रसाद खाऊँ, अब प्रसाद खाउँ। अहिले अब यहाँनिर सकियो पूजासुजा, अब प्रसाद दिँदैछ डल्ली हामी सबलाई। मम्मी मलाई दक्षिणा दिँदै हुनुहुन्छ श्राद्धको। अहिले श्राद्धको खाना खाने टाइम भइसक्यो, भाइ बहिनीहरू खाना खाँदैछन्। ल ल अहिले चाहिँ हामी खाना खाँदैछौँ, अरू फुच्चीहरूले खाइसके, अब हाम्रो पालो। अनि हाम्रो दिदी चाहिँ अलिक ढिला पुग्नु हो कि, श्राद्ध चाहिँ भइसक्यो, यो चाहिँ अलिक ढिला पुग्यौँ। अब हामी चाहिँ अहिले खाना खाँदैछौँ। हाम्रो मम्मी चाहिँ अहिले खाँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो घरको जेठो भाउजू अनि जेठो बुहारी भएको कारणले गर्दा उहाँले चाहिँ हामी सबलाई अघि खुवाउनु भयो, अनि आफू चाहिँ अहिले लास्टमा खाँदै हुनुहुन्छ। अब यो सरसफाइ गर्ने काम पनि उहाँको नै हो, भाँडाकुँडा धुने काम।
कान्छी भाउजू।
अनि कान्छी भाउजू चाहिँ अघि नै खाइहाल्नुभयो, उहाँ जेठी, अब जेठो पाठो मान्छेले अलि ढिलै खानु पऱ्यो। अब श्राद्धको कामसाम पनि सकियो, हामी सबैले खानासाना पनि खाइसक्यौँ। अब चाहिँ हामी गफसफ गर्दैछौँ, रेस्ट गर्ने समय भयो, घाम पनि लागिरहेको छ। ल हस् त, बाई बाई, आजलाई यति नै। अब अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल बाई बाई भन्नु त रिया।
Bye bye.
ल।